तपाईँको नाम के रे?
मेरो नाम निरोज भण्डारी,
व्यापारी को नि सोध्नुहोस्।
कहाँ घर कहाँ?
धादिङ,
धादिङ हो। धादिङ कुन गाउँ?
धादिङ नौबिसी गाविस।
नौबिसी। कति कति भयो गाडी चलाउन थाले?
मैले 6 वर्षदेखि।
ए, अनि अहिले चाहिँ कता गुडाउनुहुन्छ?
अहिले यो यही सामाकोसी टोखा रोड यही छ, यही क्रसरबाट उत्पादित मालहरू सप्लाई गर्छु।
ए, अनि त्यो जस्ता चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
जस्ता हिजो यो क्रसरबाट चाहिँ मलाई अलिकति बालुवा माथि घरमा डस्ट बनाउनु लाग्नु भएको रहेछ, रमेश महतको घरमा।
कसको घरमा? चिन्नुहुन्छ रमेश महतलाई?
मैले देखेको छैन, तर उहाँको बुवा हुनुहुन्थ्यो हिजो चाहिँ।
उहाँको बुवा चाहिँ कसरी चिन्नुहुन्छ?
त्यही ठाउँमा मैले यहाँबाट बालुवा पठाइएको थियो मलाई, त्यही घरमा झारिदिनु भनेर, जहाँ उहाँ घर भत्किएको ठाउँमा चाहिँ बालुवा झारिदिनु पर्ने थियो, त्यहाँ झारिदिएँ।
ए, रमेश महतको घरमा झारिदिनु भनेर पठाएको थियो यहाँबाट।
हजुर।
हजुर, अनि
अनि झारेपछि बुवाले चाहिँ फर्किने बेला रमेश महतको बुवाले चाहिँ यो जस्ता लिएर गएर तल बेसीमा झारिदियो बाबु भन्नुभयो। म गाडी खाली आउनुपर्ने भएको कारणले मैले जस्ता हालेर बेसीसम्म आएँ।
कति जति होला जस्ता?
जस्ता तपाईँको 170 बन्डल जति होला
170 बन्डेल जति होला। तपाईँले कहाँ अनुमान, तपाईँको अनुमान?
अनुमानित। हजुर।
ए, अनि यहाँ ल्याएपछि यहाँ झारिदिनु भनेर ल्याउनु भयो।
उहाँबाट माथिबाट यहाँ बेसीमा झार्ने भनेर पठाउनु भयो। बेसीमा आएपछि अर्को मान्छेले फोन गर्छ तिमीलाई, अनि उसरी भनेको ठाउँमा झारिदिनु भन्नुभएको थियो। यहाँ अर्को मान्छे रमेश बुढाथोकी भन्ने मान्छेलाई भेट भएपछि अनि उहाँले चाहिँ काठमाडौँ लाने हो यो भन्नुभयो। अनि काठमाडौँ लाने भए चाहिँ अब यो के कति भाडा मलाई केही थाहा छैन, साहुले सोध्नुपर्छ, उनलाई सोध भन्नुभयो होला। अनि मैले चाहिँ जस्ता लोड भएको छ यसरी काठमाडौँ लाने भनेपछि 20,000 भाडा, 2 दिनको 20,000 माग डिजेल चार्ज भन्नुभयो साहुले। अनि त्यही अनुसारले अनि उहाँले काठमाडौँ जाउँ भन्नुभएको थियो। अनि यहाँकोमा स्थानीय मान्छेले चाहिँ यो गाडी सस्ता छ, यो राज जस्ता हो, यो लानिदिनु हुँदैन भनेर गाडी छेक्नुभयो। अनि त्यहाँदेखिबाट अड्किहाल्यो।
तपाईँ अलपत्र है?
हजुर, अलपत्र।